नमस्कार, नमो रत्न त्रयाय। आज देशमा 2076 साल चैत्रको 11 गतेदेखि कोरोना भाइरस संक्रमण हुन सक्ने हुँदा नेपाल सरकारले देशभर लकडाउनको व्यवस्था गरेको छ। यो लकडाउन भनेको कसैको लागि भन्दा पनि आफूले आफ्नै लागि सोच्नुपर्ने महत्त्वपूर्ण विषय हो। नेपाल सरकारले अत्यावश्यक पर्ने अवस्थामा बाहेक घरबाट ननिस्कनको निमित्त सबैलाई सूचना जारी गरिसकेको छ। अर्कोतर्फ बिहान 5 बजेदेखि र बेलुका 5 बजेदेखि 7 बजेसम्म अत्यावश्यक सामग्रीहरूको किनमेलको लागि जान सक्ने भनेर सूचना पनि प्रवाहित गरिसकेको छ। नेपाल सरकारको विभिन्न फेसबुक वेबसाइट मार्फत कसैलाई चिकित्सकको सल्लाह चाहिएमा चिकित्सकको फोन नम्बरहरू र नाम सार्वजनिक भइसकेको अवस्था छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले केही सोधपुछको निमित्त 1180 टोल फ्री नम्बर सार्वजनिक गरिसकेको अवस्था र 102 मा एम्बुलेन्स आवश्यकता परेमा फोन गर्न सकिने व्यवस्था गरिसकेको सबैलाई जानकारी नै छ। यही सन्दर्भमा हामी यो वज्रयान बौद्ध धर्मावलम्बीहरू वज्रयान महासंघको तर्फबाट वज्रयान थेरापीले विविध रोगहरूको निदानमा सहयोग पुग्न सक्ने सम्भावित कुराहरूलाई यहाँहरू सामु आजबाट दैनिक रूपमा यहाँहरू समक्ष यस युट्युब र फेसबुक मार्फत जानकारी गराउने प्रयास गरेको छु। हुन त हिजैबाट कोही पनि बिरामीलाई कुनै पनि रोगको सन्दर्भमा सल्लाह सुझाव आवश्यक भएमा म राजेन्द्र मान बज्राचार्य, अध्यक्ष वज्रयान महासंघ वज्रयान थेरापीको अभ्यासकर्तालाई फोन गर्नको निमित्त हिजोबाट मैले सार्वजनिक रूपमा मेरो मोबाइल नम्बर 9841302023 लाई सार्वजनिक गरिसकेको अवस्था हो। अहिले हामीले आफ्नो घरमा कोही पाहुनालाई पनि नबोलाउँ र हामी अरूको घरमा पाहुनाको रूपमा पनि नजाउँ। हुन त अतिथि देवो भव भन्ने हाम्रो संस्कार हो र वज्रयान बौद्ध परम्परामा उपाय कौशल्यता महत्त्वपूर्ण प्रावधान रहने गर्दछ। हामीलाई थाहा छ र सबैलाई थाहा छ, शाक्यमुनि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्दाखेरि ज्ञान मुद्रामा ध्यानमा बसेको अवस्थामा ज्ञान प्राप्त गर्न सफल हुनुभएको थियो। त्यो ज्ञान मुद्राको सही सदुपयोगबाट के हुन्छ र केसम्म हामीले उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा आज तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। ज्ञान मुद्रा हाम्रो यो हत्केलाको औँलाहरूलाई मिलाएर बस्नेलाई नै ज्ञान मुद्रा भन्ने गरिन्छ। हो, यो बुढी औँला, बुढी औँलाको यो अगाडिको टुप्पोको बीच भागमा, बुढी औँलाको अगाडिको टुप्पोको बीच भागमा र चोर औँलाको टुप्पोको बीच भागमा यसरी साइडबाट यसरी जोड्ने र अरू औँलाहरूलाई यसरी सिधा राख्ने र दुवै हातलाई त्यसरी नै राखेर तपाईले यसलाई यसरी आफ्नो घुँडामाथि राख्न सक्नुहुन्छ अथवा तपाईले दुवै हातलाई देब्रे हातमाथि दायाँ हातमा यसरी राखेर यसरी ध्यान मुद्रामा बस्न सक्नुहुन्छ। यसरी बस्दाखेरि तपाईलाई जसरी सजिलो हुन्छ, भुइँमा बस्दाखेरि सजिलो हुन्छ वा मेचमा बस्दाखेरि सजिलो हुन्छ अथवा कहाँ बस्दा सजिलो हुन्छ, यो उपाय हस्त मुद्रालाई यसरी राखेको खण्डमा यो हस्त मुद्राले हामीलाई शारीरिक रूपमा बिस्तारै बिस्तारै धेरै फाइदाहरू हुने गर्दछ। हो, शारीरिक रूपमा यसरी ज्ञान मुद्राको प्रयोगले के फाइदा हुन्छ त? सर्वप्रथम यो ज्ञान मुद्रामा यसरी दैनिक 40 मिनट हामीले बिहान अथवा बेलुका निरन्तर रूपमा 40 मिनट बस्न सकेको खण्डमा यो ज्ञान मुद्राको कारणले हाम्रो शरीरको ब्रेन पिट्युटरी ग्ल्यान्ड्समा यसले धेरै फाइदाहरू पुर्याउने गर्दछ। शरीरमा यसरी फाइदा ब्रेन र पिट्युटरी ग्ल्यान्ड्सलाई फाइदा पुर्याउन साथै हाम्रो शरीरमा इम्युन पावर बढ्ने गर्दछ। त्यो इम्युन पावर कसरी बढ्दछ भन्दाखेरि यो ज्ञान मुद्राको कारणले हाम्रो शरीरको मेटाबोलिजमलाई विकास गर्दछ। यसले ओमेगा 3 को डेभलप गर्दछ र बोन डेन्सिटीको डेभलप गर्दछ। यो मेटाबोलिजमको कारणले अहिले देशमा सङ्कट अथवा महामारी फैलिने त्रासमा रहेको अवस्थामा हाम्रो शरीरमा केही न केही हदसम्म मेटाबोलिजम र ओमेगा 3 को विकास गर्न सकेको खण्डमा हाम्रो इम्युन पावर चाहिँ बढ्ने गर्दछ र यो बढेको इम्युन पावरको कारणले हामीलाई कुनै पनि रोगबाट संक्रमित हुनको निमित्त छिटो संक्रमित हुनबाट बचाउँदछ। हो, छिटो संक्रमित हुनबाट बचाउने हुँदाखेरि नै हामीले यो वज्रयान थेरापीमा यो ज्ञान मुद्रालाई सर्वप्रथम हामीले तपाईहरू सामु ल्याएको छौँ। हुन त कोरोना भाइरस जुन मानिसबाट मानिसमा सर्नको निमित्त हामीले यो हातले जहाँ जहाँ थिच्यो, हातले छोयो, त्यो हातले छोएको कारणले यो संक्रमित हुन सक्ने। तर संक्रमण कहाँबाट हुन्छ भन्दाखेरि यो हात चलायमान हुन्छ। हातलाई हामीले रोक्न निकै गाह्रो छ। जस्तो कि अस्ति एउटा फेसबुकमा यसरी यो कसरी सर्छ भनेर विदेशमा जुन जानकारी दिइराखेको व्यक्तिले नै आफ्नो कापीको पाना पल्टाउनलाई ठुक राखेर पल्टाएको हामीले सार्वजनिक रूपमा देखेका छौँ। हिजोकै कुरा गरौँ, नेपाल सरकारबाट जुन लकडाउनको सूचना जारी गर्दै गर्दाखेरि अर्थ तथा सूचना मन्त्रीले पनि मास्कको प्रयोग गर्दाखेरि पनि त्यसलाई लापरवाही भएको हामीले देख्न सक्छौँ। त्यसरी मास्कको प्रयोग गर्दा पनि त्यसबाट कुनै फाइदा हुँदैन। अझ हामीलाई पीर लाग्छ, दुःख लाग्छ। भर्खरै मृगौला प्रत्यारोपण गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी ओली अरू सबैले मास्क लगाउने मिटिङमा गरेको छ भने उहाँले जुन मास्क नलगाइकन यसरी सार्वजनिक हुनुमा हामीलाई चिन्ता लागेको छ। म यही फेसबुक मिडिया, यो युट्युब मार्फत उहाँलाई त्यसरी आफ्नो जिउको लापरवाही नगर्नको निमित्त म सल्लाह प्रदान गर्दछु। कोरोना भाइरस कोभिड-19 को जीवाणु अथवा भाइरस हाम्रो शरीरमा प्रवेश गर्ने भनेको अहिलेसम्म प्राप्त जानकारीको आधारमा हाम्रो मुखबाट संक्रमित हुने गर्दछ, हाम्रो कानबाट संक्रमित हुने गर्दछ, नाकबाट संक्रमित हुने गर्दछ, आँखाबाट संक्रमित हुने गर्दछ। यो हात यदि चलायमान छ कि हामीले छिनछिनै कन्याउने अथवा आँखा मिच्ने अथवा कान कोट्याउने, यो हाम्रो हातहरू गइरहन्छ। यसलाई हामीले सकेसम्म रोक्नु पर्यो र रोक्नु मात्रै राम्रो भनेर भन्न वा मान्न सकिँदैन। किन भन्दाखेरि रोक्दाखेरि पनि हामीले अन्जानवश छुन पुग्यो भने हाम्रो हातमा कोरोना भाइरस संक्रमित भएर बसेको छ भने त्यो हाम्रो शरीरभित्र जान्छ। कोरोना भाइरसको एउटा पक्ष के छ भन्दाखेरि यो सिधै हाम्रो नाक, मुख, कान, आँखाबाट भित्र छिरेर सिधै हाम्रो फोक्सो भित्र छिर्नको निमित्त प्रवेश गर्दछ। तर यी चार इन्द्रियबाट, पञ्च इन्द्रिय मध्ये चार इन्द्रियबाट प्रवेश गरिसकेपछि पाँचौं इन्द्रियको माध्यमबाट प्रवेश गरिसकेपछि यो कोरोना भाइरस हाम्रो घाँटीमा टन्सिलको पार्टमा जहाँ चाहिँ 4 दिनसम्म बस्छ भनेर अन्तर्राष्ट्रिय रूपमा चिकित्सकहरूले भन्ने गरेको छ। 4 दिनसम्म चिकित्सकहरूले कोरोना भाइरस हाम्रो छातीमा प्रवेश गर्नु अगाडि घाँटीमा बस्ने भएको हुँदाखेरि यसले हामीलाई सचेत हुनको निमित्त र निदानमा केही हदसम्म हामीलाई फाइदा गर्दछ। किन भन्दाखेरि सचेत हुन र निदानमा फाइदा गर्नको निमित्त हामीले मनतातो पानी भटभटी उमालिसकेपछि त्यो पानीलाई मनतातो गरेर हरेक 15-20 मिनटमा खाने त्यो पानी पिउने गरेको सन्दर्भमा कोरोना भाइरस गएर घाँटीमा बसिराखेको, त्यो विकास गरिराखेको, कन्टामिनेसन गरेर भित्र छिरेर हाम्रो लङ्सलाई ड्यामेज गर्न खोजिराखेको कोरोना भाइरस त्यहीँबाट यो निर्मूल हुन्छ र हाम्रो पेट हुँदै दिसा पिसाबबाट खलास हुन्छ। यसरी नै चिकित्सकहरूले आइराखेको हुँदाखेरि कसैलाई घाँटी खसखसाएको छ, कसैलाई कोरोना भाइरसको सङ्केत लागेको छ भने सिधै सरकारले जारी गरेको टोल फ्री नम्बर र चिकित्सकहरूको नम्बरमा सल्लाह सुझाव लिनु अत्यावश्यक छ। यसको अलावा प्रिकसनको निमित्त, सचेतताको निमित्त तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईले हरेक 15-15 मिनटमा आफूलाई त्यस्तो भएको खण्डमा चिकित्सकसँग सल्लाह लिनु अगाडि नै तपाई आफैमा सचेत हुनको निमित्त 15-15 मिनटमा मनतातो पानी पिउने गरेको खण्डमा तपाईको संक्रमित भएको भाग त्यो संक्रमणबाट बच्न सक्छ। हो, संक्रमणबाट बच्नको निमित्त जसरी मैले अहिले यसरी चस्मालाई छोयो भने त्यो आँखाभित्र छिरिसकेको हुन्छ। यदि हाम्रो हातमा कोरोना भाइरस छ भने सकेसम्म आफ्नो अनुहारलाई आफ्नो हातले नछुौँ। पञ्च इन्द्रिय वज्रयान बौद्ध धर्ममा यसको महत्त्व धेरै छ। तसर्थ तपाईले पञ्च इन्द्रियलाई जोगाउन सकेको खण्डमा तपाईले यो प्रयासबाट तपाई सफल हुनेछ। पहिलो कुरा, तपाईले ज्ञान मुद्रामा दैनिक 40 मिनट बस्ने। दोस्रो कुरा, मनतातो पानी यदि संक्रमित भएको आशंका, कुनै पनि रोगको औषधि तपाई शरीरभित्र संक्रमण भएको आशंका लागेमा 15-15 मिनटमा मनतातो पानी पिउने, होइन भने हरेक 1 घण्टामा मनतातो पानी पिउने, 1 कप पिउने गरेको सन्दर्भमा तपाईको जिउलाई स्वस्थ राख्नको निमित्त मद्दत गर्दछ। तेस्रो कुरा, मनतातो पानीमा यदि तपाईको घरमा वा बजार जाने र खरिद गर्ने मिल्ने अवस्था भएमा तपाईले ल्वाङ अथवा तेजपात अथवा दालचिनी राखेर 1 लिटर पानीमा 5वटा तेजपात अथवा सानो 2 इन्ची टुक्रा बराबरको दालचिनी अथवा 5वटा ल्वाङ राखेर त्यो पटपट्टि उमालिसकेपछि त्यसलाई सेलाएर एउटा भाँडोमा राखी छोड्ने र मनतातो अवस्थामा नै तपाईले पिउने गरेको सन्दर्भमा यसले तपाईको घाँटीमा संक्रमण भएर बसेको कोरोना भाइरसको कीटाणुलाई निर्मूल गर्नको निमित्त केही हदसम्म यसले पूर्ण रूपमा हुन्छ भनेर ग्यारेन्टी छैन, तर केही हदसम्म यसले निर्मूल र निदानको लागि मद्दत गर्दछ। तसर्थ आदरणीय वज्रयान थेरापीको यस पहिलो एपिसोड अहिलेको संक्रमित र महामारी फैलिरहेको अवस्थामा आज 2076 साल चैत्रको 11बाट सुरु गरेको आजको पहिलो एपिसोडमा तपाईलाई जानकारी गराएको छु र तपाईलाई केही स्वास्थ्य सम्बन्धी सल्लाह र सुझाव लिनु परेको खण्डमा तपाईले मेरो मोबाइल वा मेरो मेसेन्जर मार्फत वा युट्युब मार्फत तपाईले सोध्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर हो 9841302023। धन्यवाद। भवतु सर्व मङ्गलम।